संस्कृतिको संरक्षणसँगै पर्यटनको विकास गर्न तीनतलेमा गुम्बा निर्माण। षडानन्द नगरपालिका 10 तीनतलेमा साम्तोलिङ बौद्ध गुम्बा निर्माण गरिएको छ। बौद्ध संस्कृतिको संरक्षणसँगै धार्मिक पर्यटन क्षेत्रको विकासका लागि यहाँ बौद्ध गुम्बा निर्माण गरिएको हो। षडानन्द नगरपालिका 10 साम्पाङका वडा अध्यक्ष पेम दोर्ची शेर्पाका अनुसार तीनतलेमा केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र स्थानीयको जनश्रमदान सहित करिब 1 करोड 20 लाख रुपैयाँको लागतमा गुम्बा निर्माण गरिएको हो। करिब 2 रोपनी जमिनमा गुम्बा, भान्सा, शौचालय, धारा लगायतको संरचना निर्माण गरिएको छ। ओडाले 5 लाख रुपैयाँ बजेट विनियोजन गरेर गुम्बाभित्र बौद्ध धर्मसँग सम्बन्धित विभिन्न चित्र तथा आकृति बनाएको वडाध्यक्ष शेर्पाले बताउनुभयो।
यो यहाँ चाहिँ हाम्रो आवश्यकता महसुस गरेर हाम्रो जातीय अनुसार शेर्पा समुदाय र तामाङ समुदाय गरी हामी 120 घर टेन्टेटिभ यहाँ रहेको छौँ। यसलाई नै महसुस गरेर यहाँ धर्मसँग संलग्न सबै आफ्नो जातीय धर्मसँग जोडिएर रहेको हुँदा हामीले यो 1 करोड 20 लाखसम्म लगानी गरेका छौँ र यहाँ यसमा 20% जनश्रमदानबाट भएको छ भने अरू सङ्घीय सरकारबाट यो लगानी भएको छ र स्थानीय तहबाट पनि केही लगानी भएको छ। र हामीले हाम्रो धर्म संस्कारसँग जोडिएको हुँदा यहाँको बहुलियत बस्ती भएको हुँदा यसलाई अति नै महत्त्वपूर्ण हो भन्ने हिसाबले नै हामीले गुम्बा स्थापना गरेका छौँ। र यो गुम्बा श्री साम्तोलिङको नाम, साम्तोलिङ गुम्बाको नाममा नामाकरण रहेको छ र यहाँ यस गुम्बाको 8 रोपनी जग्गा रहेको छ र 2 रोपनी म आफैले यसलाई जग्गा दिएको छु र अर्को 7 रोपनी 6 रोपनी जग्गा निमछिरी शेर्पाले गुम्बाको नाममा हस्तान्तरण गर्नुभएको छ। र यो फेरि 2 रोपनी जग्गामा अहिले गुम्बाको भवन र टोयलेट, बाथरुम, त्यसै गरी किचन निर्माण भएको छ। यो चाहिँ मुदुम पदमार्गको नजिक बाटो पनि जोडिएको हुँदा यसलाई पर्यटनलाई पनि अहिलेसम्म आकर्षण गर्ने र यहाँ सबैतिरबाट यो गुम्बालाई हेरेर जाने उहाँले पर्यटनहरू पनि आउने जाने गरेको हुँदा हामीले पर्यटन र धर्मसँग पनि जोडिएको हुँदा दुवैतर्फलाई हामीले मध्यनजर गरेका छौँ।
गुम्बा निर्माणको लागि आफूले 2 रोपनी र स्थानीय निमछिरी शेर्पाले 6 रोपनी जग्गा निशुल्क दान गरेको वडाध्यक्ष शेर्पाले जानकारी दिनुभयो। पहिलाको पुरानो गुम्बा 2072 सालको भूकम्पले जीर्ण बनेपछि वडाको पहलमा नयाँ गुम्बा निर्माण गरिएको हो। भूकम्पले जीर्ण बनेको गुम्बाको विकल्पका रूपमा नयाँ गुम्बा निर्माण भएपछि उत्साह बढेको स्थानीयवासी फुर्लाकपाक शेर्पाले बताउनुभयो। ओडाको पहलमा बौद्ध गुम्बा निर्माणले यहाँका 120 बढी बौद्ध धर्म मान्ने समुदायलाई लाभ पुगेको उहाँको भनाइ छ। गुम्बामा प्रत्येक महिनामा सबैजना भेला भएर पूजाआजा गर्ने चलन रहेको शेर्पाले बताउनुभयो।
विशेष गरी त तपाईँको यो बौद्ध धर्मावलम्बीहरूको होइन, यो गुम्बा चाहिँ तपाईँको अब विशेष गरी शेर्पा तामाङ होइन, चाहिँ तपाईँको महिना महिना दिनमा चाहिँ यो गुम्बा बनिसकेपछि तपाईँको दशमी गर्ने चलन छ तपाईँको होइन। अब त्यो दशमी गर्दा चाहिँ तपाईँको एक त एक महिनाको बादमा तपाईँको होइन, एक महिना पछाडि यसो भेला हुने जमघट हुने स्थिति हुँदा चाहिँ तपाईँको यसो मान्छेहरूले थकाइ मार्नेदेखि लिएर होइन, एउटा संस्कार पनि तपाईँको महिना महिना दिनमा चाहिँ तपाईँको होइन त्यसलाई चाहिँ चिरपरिचित हुने हिसाबले तपाईँको एउटा दशमी जस्तो पाटोको छँदैछ तपाईँको होइन। त निश्चय नै तपाईँको महत्त्वपूर्ण भूमिका त खेलि नै हाल्यो तपाईँको। यो चाहिँ परापूर्वकालदेखि शेर्पाहरूले चाहिँ तपाईँको एउटा गुम्बा बनाएर तपाईँको दशमी गर्ने चलन छ होइन सर। अनि त्यो भएको कारणले यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने नै लागेको छ। र पर्यटकीय हिसाबले तपाईँको अब यो अब जुन चाहिँ अब यो हाइवे बन्दैछ तपाईँको यहाँ मासतिर देखिहाल्नु भएको छ सरहरूले होइन, त्यो भएको कारणले यहाँ अलिकति यो वरिपरि चाहिँ तपाईँको बोट बिरुवादेखि लिएर होइन हरेक यसो पर्यटकहरूलाई चाहिँ आकर्षक गर्ने कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले हामी यो पछाडिको पिरियडमा चाहिँ लाग्नेछौँ भन्ने हामीले सोच पनि बनाइरहेको छौँ सर।
नयाँ गुम्बा बनेपछि दर्शन गर्नको लागि विभिन्न ठाउँबाट मानिसहरू आउने गरेको उहाँले जानकारी दिनुभयो। यहाँ नजिकैबाट मुन्दुम पदमार्ग विस्तार भएकाले पर्यटन प्रवर्धनको लागि समेत टेवा पुग्ने शेर्पाले बताउनुभयो।